अल्टरनेटिभ के हो त? यो सधैँभरि बन्दै हुने हो त? सो सल्युसन चाहिँ के त?
यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको रिपोर्टिङ गर्न जान बाजुरा पुग्नुपर्छ, सल्यान पुग्नुपर्छ। भृकुटीमण्डप बाजुरा र सल्यान जस्तो दुर्गम त होइन। यति नजिक त उहाँहरू आउनुहुन्न भने बाजुरा त कसरी पुग्नुहुन्छ? कस्तो खालको पत्रकारिता हो? मैले बुझ्न सकेको छैन यो कुरा।
यो पुस्तकालयभित्र कति रकम बराबरका किताबहरू छन्?
सरकार 104 दिन भइसक्यो काठमाडौँको मुटुमा यो रहेको सार्वजनिक पुस्तकालय बन्द भएको।
Extreme Energy Drink.
नमस्कार, तपाईहरूलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। यतिखेर हामी भृकुटीमण्डपको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको ठिक अगाडि छौँ। आज ठिक 104 दिन भयो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा ताला लागेको छ। यो ताला अझै पनि खुलेको छैन। 2082 चैत 30 गते समाज कल्याण परिषदले यहाँका पुस्तकालयमा ताला लगाएको थियो। 104 दिन बिते पनि आजसम्म यहाँको ताला खुलेको छैन। आज काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयका व्यवस्थापक, कर्मचारी र अन्य पाठकहरूसँग आज हामी कुराकानी गर्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ स्मृति बराल हो। मेरो घर चाहिँ पोखरा हो, तर अहिले म काठमाडौँमा चाहिँ आफ्नै व्यवसाय सञ्चालन गरिरहेको छु।
यो पुस्तकालयसँग तपाईँको सम्बन्ध के छ? कतिको आउनुहुन्थ्यो यहाँ?
म धेरैचोटि, म काठमाडौँ आइसके पछाडि चाहिँ यो पुस्तकालयमा धेरैचोटि आएको थिएँ, किनभने यहाँको नजिक नजिक अरू ठाउँहरूमा पनि आइराख्ने भएर पुस्तकालयमा ठ्याक्क नजर परेको थियो। त्यस कारणले गर्दा किताबहरू पढ्न आउने, पिसफुल ठाउँ खोज्दाखेरि चाहिँ यहाँ आउने, प्लस यहाँ चाहिँ एकदम धेरै बुक्सहरू पनि हुन्थ्यो। हामीले खोजेको हिजोदेखिको किताबहरू, हिस्ट्रीको किताबहरूदेखि लिएर धेरै किताबहरू यहाँ पाउने गर्थ्यौँ। त्यस कारणले म धेरै आएको छु यहाँ चाहिँ।
यो लाइब्रेरीले कतिको सहजता, कतिको सजिलो बनाएको थियो पठन पाठनमा?
निकै सजिलो, किनभने यो ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ रेस्टुरेन्ट्सहरू पनि एकदम नजिक नजिक नै, चिया पसलहरू पनि छ होइन। तपाईँलाई चिया खान मन लाग्यो भने पनि ठ्याक्क बाहिर आउन मिल्ने, साथीहरू पनि जमघट गर्न पनि एकदमै सजिलो, अनि यो ठ्याक्क सेन्टरमा परे जस्तो महसुस हुन्थ्यो मलाई। त्यस कारणले एकदमै सहज भएको थियो।
यो लाइब्रेरी बन्द भएको कहिले थाहा पाउनुभयो र यो बन्द हुँदाखेरि चाहिँ कस्तो महसुस भयो?
हामीले न्युजमा नै थाहा पाएको हो होइन। अब सुरुमा त बुझ्ने बेलामा रेन्ट नतिरेको कारणले गर्दाखेरि भन्ने कुरा आयो, तर पछि त्यसमा चाहिँ राम्रोसँग रिसर्च गर्दा चाहिँ रेन्ट चाहिँ तिरिरहेको, तर सरकारले चाहिँ अब सुरुदेखि नै सबै विदाउट डिस्काउन्ट चाहिँ दिनुपर्ने, रेन्ट दिनुपर्ने भन्ने विषय राखेको कुरा चाहिँ पछि मैले रिसर्च गरिसकेपछि थाहा पाएँ। त्यो थाहा पाउँदा चाहिँ एकदमै धेरै नराम्रो लाग्यो, किनभने पुस्तकालय भनेको एउटा मन्दिर जस्तो ठाउँ हो होइन, जसले जहाँ चाहिँ मान्छेहरूले ज्ञान आर्जन गर्नको लागि आउनुहुन्छ। यस्तो ठाउँमा चाहिँ यति स्ट्रिक्ट भएर पहिलेदेखिको रेन्ट तिर्नुपर्ने भन्ने कुराहरू ल ठिकै छ, उहाँहरूले नयाँ व्यवस्थापन गर्न खोज्नु भएको भने पहिला व्यवस्थापन गरेर त्यस पछाडि उहाँहरूले यहाँ बन्द पनि गर्न सक्नुहुन्थ्यो। अब त्यहाँभित्र भएको किताबहरूको त के दोष त होइन? त्यो किताबहरू त पढ्नकै लागि भनेर राखिएको हुन्छ, पढ्नकै लागि भनेर जम्मा गरिएको हुन्छ। ती किताबहरू त अहिले भित्र बन्द कोठाभित्र छ नि त होइन। सो यसले चाहिँ कसलाई फाइदा गर्यो त होइन? जसले ज्ञान आर्जन गर्न चाहनुहुन्थ्यो उहाँहरूले पनि गर्न पाउनु भएन, न ती किताबहरूले चाहिँ त्यसको भ्यालु नै भयो कि। त्यस कारणले गर्दा सरकारले चाहिँ यो किसिमको यसलाई अब दम्ब भन्ने कि के भन्ने होइन, आफूले जे गर्यो त्यो राइट नै हुन्छ भन्ने तरिकाले जुन तरिकाले चाबी लगाएर यत्तिकै राख्नुभएको छ विदाउट एनी त्यो म्यानेजमेन्ट होइन। यसको लागि अब अल्टरनेटिभ के हो त? यो सधैँभरि बन्दै हुने हो त? सो सल्युसन चाहिँ के त होइन? सो त्यो नगरिकन यसरी जसरी बन्द गरेर राखिराख्नु भएको छ त्यो चाहिँ एकदमै दुःखद छ।
आज 104 दिन भयो लाइब्रेरीको ढोकामा चाहिँ ताला लागेको हामीले देखिरहेकै छौँ। यो सरकारलाई के सन्देश छ, के भन्न चाहनुहुन्छ?
समग्रमा हुन त अब उहाँहरूको कुरा आउला कि धेरै कुराहरू हेर्न छ होइन, सरकारले सबै कुरा कसरी भ्याओस् भन्ने कुरा छ, तर सरकार भनेको अभिभावक हो होइन। त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ सरकार उभिनुपर्छ अभिभावकको रूपमा चाहिँ। कतै समस्या छ भने त्यसलाई हल गर्नु पर्यो होइन। यस्ता किसिमका समस्याहरू हेर्दाखेरि सानो लाग्छन् होला, तर यसले चाहिँ कतिपय मान्छेहरूको, जस्तो यहाँनिर लोकसेवाको प्रिपेरेसन गर्नलाई स्टुडेन्ट्सहरू आएर बस्ने गर्नुहुन्थ्यो, उहाँहरू अब कहिले कहाँ पढेर कहाँ बसेर प्रिपेरेसन गर्ने होइन। सो मान्छेको लाइफमा एउटा सानो चेन्जेसले गर्दाखेरि कति धेरै ह्याम्पर गर्न सक्छ भन्ने कुरालाई चाहिँ सेन्टरमा राखेर, सिटिजन्सलाई सेन्टरमा राखेर चाहिँ सरकारले चाहिँ डिसिजन्सहरू लियोस् र कुनै पनि यसरी कुनै पनि ठाउँहरूलाई बन्द गर्नुभन्दा अगाडि चाहिँ यसको लागि प्रायर म्यानेजमेन्ट, जस्तो अगाडि नै म्यानेजमेन्ट रेडी गरेर चाहिँ यसलाई सार्ने हो कि यहाँ भएका किताबहरूलाई अर्को ठाउँमा लग्ने हो कि, त्यो गरेर जनतालाई पहिला सुरुमा सहज बनाएर मात्र यस्तो खालको डिसिजन्सहरू चाहिँ लियोस् भन्न चाहन्छु।
हामीसँग हुनुहुन्छ लेखक सम्पादक विमल आचार्य, यहाँलाई स्वागत छ।
धन्यवाद नरेन्द्रजी र रातोपाटी हेर्ने सबैजनालाई मेरो हार्दिक नमस्ते।
हामी अहिले काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको अगाडि छौँ।
गेटमा ताला लागेको छ। आज 104 दिन भयो ताला खुलेको छैन, लाइब्रेरी बन्द अवस्थामा छ। यो विषयमा तपाईँ निरन्तर लेखी पनि रहनुभएको छ, टिप्पणी के छ यहाँको?
नरेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अलिकति तपाईँले चाहिँ क्यामेरा घुमाउनु भयो भने देख्नुहुन्छ एउटा फुटेको घडी त्यहाँ बसिरहेको छ, त्यो घडीमा समय रोकिएको छ। मलाई यस्तो लाग्छ हाम्रो समय 95 वर्ष पुरानो भीम शमशेरको पालामा पुगेको छ। भीम शमशेर राणाकालमा जसरी पुस्तकालय खोल्नेहरूले सजाय भोग्नु परेको थियो महाकवि देवकोटाहरूले, यो राणाकालमा भीम शमशेरको पालामा जुन पुस्तकालय पर्व भनेर हामी पढ्छौँ, पुस्तकालय पर्व आजभन्दा 95-96 वर्ष अगाडिको हो। पुस्तकालय खोल्नेहरूलाई अपराधी भनिएको थियो त्यो बेला। अहिले पनि पुस्तकालय चलाउनेहरू, पुस्तकालय सञ्चालन गर्नेहरू, सार्वजनिक पुस्तकालय चलाउनेहरूलाई दोषी देखाएर, अपराधी देखाएर 3 करोड रुपियाँ दिएको छैन भनेर जुन भाष्य बनाएको छ एकदम सर्वथा गलत छ। र मेरो जानकारीमा त के छ भने काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय र समाज कल्याण परिषदको बिचमा जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट अनुसार उहाँहरूले भाडा तिर्नुभएको छ। यसपालि पनि उहाँहरू भाडा तिर्दै हुनुहुन्थ्यो। तिर्नुभन्दा पहिले नै गत वर्ष 82 सालमा यहाँ न्युजमा आइरहेछ कि 83 सालमा बन्द गर्यो भनेर, तर होइन, 82 सालमा बन्द गरेको, चैत 30 गते बन्द गरिएको थियो। आजसम्म पनि खोल्ने प्रयास भएको छैन। दुर्भाग्यपूर्ण कुरा के छ भने इतिहासमै सबैभन्दा शिक्षित, सबैभन्दा दीक्षित, पढे लेखेको, संसार देखेको, राम्रो स्कुलमा पढ्न पाएको, राम्रो युनिभर्सिटीमा पढ्न पाएको व्यक्तित्वहरू सरकारमा हुनुहुन्छ। उहाँ आफै लेखक हुनुहुन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले त यो पुस्तकालयको आजीवन सदस्य हुनुहुन्छ। उहाँको पुस्तक पनि प्रकाशित छ। अतृप्त अवसर, उहाँकै पुस्तकभित्र धमिराले खाइरहेछ, मुसाले खाइरहेछ,
तैपनि उहाँहरूलाई कुनै चासो छैन, चिन्ता छैन।
सार्वजनिक पुस्तकालय बन्द गर्ने भनेको त कस्तो कुरा हो भने नरेन्द्रजी, वीर अस्पताल 104 दिनदेखि बन्द भने जस्तै हो। अथवा नजिकैको यहाँ पद्मोदय मावि छ नि, पद्मोदय मावि विद्यालय 4 दिनदेखि के 104 दिनदेखि बन्द छ भने जस्तै हो। किनकि सार्वजनिक विद्यालय भनेको पनि विलासिता होइन, अनिवार्य कुरा हो। हाम्रो मानसिक स्वास्थ्यको लागि, बौद्धिक स्वास्थ्यको लागि, भावनात्मक स्वास्थ्यको लागि, ज्ञान बढाउनको लागि अनिवार्य चिज हो। र जसरी हामी विद्यालय अथवा स्वास्थ्य संस्था बन्द भएको परिकल्पना पनि गर्न सक्दैनौँ नि, त्यसै गरी नै वास्तवमा पुस्तकालय 104 दिनदेखि बन्द भन्ने कुरा हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा हो। र सार्वजनिक पुस्तकालय बन्द गर्नु भनेको गरिबलाई शिक्षाबाट वञ्चित गर्ने तरिका हो। किनकि धनीमानीको घरमा, उहाँहरूको घरमा टन्न पुस्तक होला, उहाँहरूसँग पुस्तक किन्ने पैसा पनि होला, उहाँहरूको परिवारले पुस्तकको पहुँचमा होला, तर सार्वजनिक पुस्तकालय भनेको गरिबहरूले उपयोग गर्ने लाइब्रेरी हो। यहाँ दिनमा 200 जना मान्छेहरू पढ्न आउनुहुन्थ्यो। आज म सोमबारको दिन यहाँ भरिभराउ हुनुपर्ने हो, अघि हामी बाहिर बसेर गफ गर्नु पर्यो। यो मैले त मेरो जीवनकालमै मैले प्रयोग गरेको देखेको पहिलो पुस्तकालय थियो। यसको मैले प्रशस्त प्रयोग गरेको छु। किताबको भाउ बढेको छ, सबैले किताब किन्न सक्नुहुन्न र सार्वजनिक पुस्तकालयमा आएर उहाँहरूले निःशुल्क किताब पढ्नुहुन्थ्यो, ज्ञान गुण बढाउनुहुन्थ्यो। सरकारको चाला त के देख्यो भने नरेन्द्रजी, जसरी यो शिक्षा र स्वास्थ्यमा 3% जुन कर लाएर पछि फिर्ता गर्नुभयो नि, उहाँहरूले त के भन्नुभयो जस्तो लाग्छ मलाई भन्दाखेरि पुस्तकालयमा निःशुल्क पढ्न नदिनुहोस्, उहाँहरूसँग दिनमा 1000 रुपियाँ उठाउनुहोस् र दिनमा 1000 रुपियाँ उठाएर 3 करोड जम्मा गरेर हामीलाई दिनुहोस्। यो सरकार 3 करोडकै गरिब भए हो त? कि सरकारले भन्नु पर्यो हामीले हाम्रो जम्मा भएको राज्य कोषको पैसा हामी हाम्रो स्वकीय सचिवको लागि खर्च गर्छौँ, पुस्तकमा खर्च गर्न सक्दैनौँ, पुस्तकालयमा खर्च गर्न सक्दैनौँ, भाडा छुट दिन सक्दैनौँ भनेर उहाँले पब्लिकली भन्नुहुन्छ, त्यो प्रतिबद्धता गर्नुहुन्छ भने हामी सबै पाठकले उठाएर हामी तिर्छौँ। तर हाम्रो मूल प्रश्न त के हो भने राज्यको अकाउन्टेबिलिटी के हो, शिक्षा र स्वास्थ्यमा राज्यको अकाउन्टेबिलिटी के हो र गरिबलाई यो पुस्तक पढ्नबाट वञ्चित गर्ने उहाँहरूको तरिका के हो, यसमा उहाँहरूको स्पष्ट आउनुपर्छ। र प्रधानमन्त्रीज्यू आफै लेखक हुनुहुन्छ, उहाँको पुस्तक प्रकाशित छ, थुप्रै मन्त्रीहरूको पुस्तक प्रकाशित छ। आज यी पुस्तकहरूले हाम्रो पाठकहरूको स्पर्श, यो पुस्तकालयका कर्मचारीहरूको हातको स्पर्श पाउनुपर्ने हो। पुस्तकालयलाई भित्र पनि एउटा टेम्परेचर चाहिन्छ, धेरै गर्मी पनि हुनुहुन्न, धेरै जाडो पनि हुनुहुन्न, हावा पास गर्न पाएको छैन। ए बाबा, पाठकलाई पढ्न नदिए पनि कमसेकम बेला बेला यो तालचा खोलेर भए पनि हावा पास हुन दिनुहोस्, किताब नमार्नुहोस्। यहाँ विदेशीले दिएको, ब्रिटिस काउन्सिलले निःशुल्क उपहार दिएको पुस्तकहरू छन्, उहाँहरूले तालचा लागेको भोलिपल्ट टोकियो फाउन्डेसनले पुस्तक दिँदै थियो। जापानिज किताब, कमिक्स किताबहरू हाम्रो बच्चा बच्चीले पढ्न पाउँथे। उहाँहरूको घरमा पो किताब प्रशस्त छ, तर गरिबहरूले त पढ्न पाउनु परेन। उहाँहरूले हाम्रो पुर्खाहरूले दान गरेको किताबहरू मेरो घरमा राख्दाखेरि सार्वजनिक उपयोग हुन नसक्ला भनेर केही व्यक्ति साहित्यकारहरूले पुस्तक दान गर्नुभयो सार्वजनिक छाप लगाएर। आज दुर्भाग्यपूर्ण परलोकमा उहाँ माथि भनिराख्नु भयो होला मैले गल्ती गरेको छु, घरमा भयो त कसैले पढ्थ्यो होला, तर पुस्तकालयलाई दिएर आज धमिरालाई र मुसालाई खुवाउनु पऱ्यो। मैले
काठमाडौँको जो बौद्धिक जमात छ, लेखक, पत्रकार, मिडिया, त्यो जमातले यो सार्वजनिक पुस्तकालय खुल्नुपर्छ भनेर आवाज उठाएको छ कि छैन, कतिको पर्याप्त लाग्छ?
सानो घटना सुनाउँछु। केही समय अगाडि मैले दुईवटा राष्ट्रिय अखबारमा एउटा समाचार पढेको थिएँ, लामो समाचार थियो, एकै दिन छापिएको थियो नेपाली र अङ्ग्रेजी भाषामा।
त्यहाँ के लेखिएको छ भने सार्वजनिक पुस्तकालयले 3 करोड रुपियाँ भाडा तिरेको छैन भन्ने लेखियो, तर सार्वजनिक पुस्तकालयको भनाइ के छ भन्ने कुरा कोट छैन। र त्यो ठुलो पत्रिका लेखेको हुनाले त्यसलाई विश्वास गरेर धेरैजनाले, हिजो मात्रै पनि म यो ठाउँमा आएको थिएँ, उहाँहरूले त्यही कुरा भाष्य पत्याउनु भएको थियो। र ठिकै हो, मिडियालाई त पत्याउनुपर्छ। र अरू मिडियामा धेरै न्युज देखिनँ मैले। रिसर्च गर्दा त मैले नरेन्द्रजी के भेटेँ भने 2018मा ब्राजिलमा रियो म्युजियम जलेको थियो। त्यो रियो म्युजियम जलेको बारेमा नेपाली मिडियामा जति धेरै समाचार छ नि, सबै मिडियामा समाचार छ, तर यो भृकुटीमण्डप पुस्तकालय, यो जुन काठमाडौँ सार्वजनिक पुस्तकालय 104 दिन बन्द हुँदाखेरि त्यहाँ समाचार छैन। मलाई के लाग्यो भने त्यो बीबीसीमा आयो, न्युयोर्क टाइम्समा आयो, त्यो त अनुवाद गरेर छाप्न सजिलो भयो। उहाँहरूलाई भृकुटीमण्डपमा आएर के भइरहेछ भन्ने कुरा बुझ्ने, सोध्ने, भिजिट गर्ने समय मिलेन। त्यसकारण उहाँले पुस्तकालयको बाइट बिना न्युज लेख्नुभयो। र अहिले के भइरहेछ भन्दाखेरि उहाँहरूले यो रियो म्युजियमको चिन्ता लागेर न्युज लेख्नु भएको थिएन। यदि उहाँहरूलाई त्यसको साँच्चीकै चिन्ता थियो भने आफ्नै घर आँगनको, तपाईँ बाजुराको, म सल्यानको, के यो हाम्रो मिडियाको पत्रकार, काठमाडौँमै मिडियाको पत्रकारलाई यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको रिपोर्टिङ गर्न जान बाजुरा पुग्नुपर्छ, सल्यान पुग्नुपर्छ? भृकुटीमण्डप बाजुरा र सल्यान जस्तो दुर्गम त होइन। यदि नजिक त उहाँहरू आउनुहुन्न भने बाजुरा त कसरी पुग्नुहुन्छ? कस्तो खालको पत्रकारिता मैले बुझ्न सकेको छैन यो कुरा। र हाम्रो बौद्धिक वृत्तको त अब के कुरा गर्नु, उहाँहरूलाई मैले पर्सनली पनि धेरैलाई चिन्छु, भने पनि छु। उहाँहरू अब विभिन्न पदको लागि बसिराख्नु भयो होला, बोल्न मिल्दैन, बोल्न मिल्दैन भन्ने कुराहरू सुन्छु मैले उहाँहरूबाट, विरक्त लागेर आउँछ। र एउटा घटना के हुन्छ भने जस्तो नयाँ संविधान आउँदैछ भने अथवा नयाँ कानुन आउँदैछ भने स्वभावैले वकिलहरूको चुरीफिरी हुन्छ, उहाँहरू लेख लेख्नुहुन्छ, पक्ष विपक्षमा तर्क गर्नुहुन्छ। वकिलहरूको पनि विभिन्न दलीय सङ्गठन त छ नि त, तर उहाँहरू आफ्नो विषयमा बोल्नुहुन्छ, किसानले आफ्नो विषयमा बोल्नुहुन्छ। तर यस्तो छ, लेखन वृत्तमा यस्तो रहेछ कि नरेन्द्रजी आफूले पुस्तक प्रकाशन गरेका छन्, पत्र पत्रिकामा हुनुहुने छन्। हाम्रो देशमा धेरैजना सम्पादक पत्रकारहरूको पुस्तक प्रकाशित छ, उहाँहरूले यो लाइब्रेरीको बारेमा रिपोर्टिङ गर्नुहुन्न। दुर्भाग्यपूर्ण छ यो कुरा, चाहिँ अनौठो लागिरहेछ मलाई। र यो सार्वजनिक पुस्तकालयको महत्त्वको बारेमा हामीले कति बोल्नुपर्ने हो, के गर्नुपर्ने हो। आज 104 दिन हुँदासम्म पनि घडीको सुई जसरी ठप्प छ, यसै गरी यो ठप्प भइरहेछ। र मेरो विनम्र अनुरोध के छ भने यो चाँडोभन्दा चाँडो खुल्नुपर्छ। र राणा शासन 104 वर्षमा त अन्त्य भएको थियो, के यो पुस्तकालय 104 दिनभन्दा बढी जान्छ त भन्ने मेरो प्रश्न छ। र मलाई यो खोलिदिन सबैलाई अनुरोध गर्छु।
पुस्तकालय बन्द हुँदाखेरि अब के असर हुन्छ यो समाजमा, कस्तो असर पर्छ, त्यसको प्रभाव के हुन्छ समाजमा?
अब के भन्ने यसको बारेमा, अब विगतदेखि नै हाम्रो सरकारहरूको राज्यको प्राथमिकतामा त यो थिएन। म त के चाहन्थेँ भने यो पढे लेखेको सरकारले पुस्तकालय नष्ट हुन दिने भन्दा पनि थप पुस्तकालय खोल्ला भन्ने मेरो चाहना थियो, त्यो त हुनै सकेन। अब यो पुस्तकालयसँगको पहुँचमै नभएको पुस्ता तयार भएपछि, पुस्तक नपढ्ने पुस्ता तयार भएपछि, पत्र पत्रिका नपढ्ने पुस्ता तयार भएपछि अहिले जे परिस्थिति आइरहेछ त्यही नै हो। उहाँहरूलाई यो पुस्तकालय चाहिँ, यो पुस्तकालयले रक्सी पसल सरह भाडा दियोस्, नाफा उठाओस्, यो पुस्तकालयलाई फ्रीमा होइन कि 1000 रुपियाँ शुल्क उठाएर हामीलाई धनी बनाओस् भन्ने उहाँहरूको चाहना छ। यो चाहिँ गरिब विरोधी मान्यता हो।
हामीसँग हुनुहुन्छ पत्रकार शिवकुमार भट्टराई, स्वागत छ रातोपाटीमा।
धन्यवाद।
लाइब्रेरीसँगको तपाईँको सम्बन्ध कस्तो थियो?
यो सार्वजनिक पुस्तकालय भनेको चाहिँ काठमाडौँको मुटुमा भृकुटीमण्डपमा भएको, म एउटा पत्रकार, एउटा अनुसन्धान गर्ने मान्छे भएको कारणले म बेला बेलामा यहाँ आएर चाहिँ केही पुस्तकहरू चाहिँ खोज्नलाई, पढ्नको लागि चाहिँ मैले अध्ययन गर्ने ठाउँ पनि हो। आज पनि संयोगवश म लामो समय भइसक्यो, 100 दिनभन्दा बढी भइसक्यो, के रहेछ भनेर यसो बुझ्ने क्रममा आउँदाखेरि अहिले पनि तालाबन्दीकै अवस्था देखेँ। यो चाहिँ बडो दुर्भाग्यपूर्ण जस्तो लाग्छ। पुस्तकालय जस्तो ठाउँ, सार्वजनिक पुस्तकालय, त्यो पनि भृकुटीमण्डप भनेको अब सेन्टरको काठमाडौँको मुटुमा भएको ठाउँ, युवाहरूले खास गरी चाहिँ लोकसेवाको तयारी गर्ने युवाहरूको चाहिँ ठुलो जमातले यहाँ चाहिँ एउटा ठुलो यसबाट चाहिँ उपलब्धि प्राप्त गरिरहेको थियो, पढ्ने मौका उनीहरूले पाइरहेका थिए। त्यसबाट पनि वञ्चित गरेर सरकारले अब के सोचेर यत्रो लामो समयसम्म यसको चाहिँ निकास दिएको छैन, त्यो चाहिँ बडो अनौठो कुरा हो। मलाई लाग्छ यो यस्ता संवेदनशील विषयमा चाहिँ राज्य चाहिँ अलिकति बढी चनाखो पनि हुनुपर्छ र जनताको पठन संस्कृतिलाई बढावा दिनुपर्ने बेलामा अझ त्यसलाई निरुत्साहित गर्ने जुन खालको कामहरू भइरहेछ, त्यसले एउटा पढ्ने मान्छे जमातको चाहिँ सङ्ख्या घट्ने अवस्थालाई चाहिँ अझ यसले मलजल गरेको जस्तो लाग्छ मलाई।
मेरो नाम लीला भट्टराई, म यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको पुस्तकालय व्यवस्थापकको रूपमा कार्यरत छु। यो वास्तवमा ज्यादै नै दुःख लाग्दो कुरा हो। गत यो चैत्र 30 गते समाज कल्याण परिषदले यो पुस्तकालयमा आएर तालाबन्दी गरेदेखि नै हामीले यो पुस्तकालयका सम्पूर्ण सेवा सुविधाहरू बन्द गरेर हामी बाहिर बस्नु परिरहेको छ। अहिलेको यो दृश्य तपाईँले भने जस्तै वास्तवमा यो झाडी भएको छ। पत्रपत्रिकाहरू यत्रतत्र छरिएका, के अरे भिजेका छन् हैन। अब यो दयनीय अवस्था छ हैन। यो वास्तवमा एकदम रोदनको अवस्थामा हामी पुगेका छौँ र हामी तथापि पनि हामी सानो आशाको त्यान्द्रो हामीसँग अझै पनि जीवित छ। हामी कम्तीमा यो पुस्तकालय यो सार्वजनिक सेवाको लागि हो, सार्वजनिक एउटा हितको लागि सम्पूर्ण नेपाली जनताका छोराछोरीहरूलाई एउटा पठन संस्कृतिको विकास गर्नुपर्छ भनेर हामीले स्थापना गरेको हाम्रो पवित्र उद्देश्य राखेर, जुन उद्देश्य राखेर हामीले पुस्तकालय स्थापना गरेका थियौँ त्यो उद्देश्यमा आज पनि हामी प्रतिबद्ध छौँ। त्यसैका लागि हामी दिनरात हामीले सरकारसँग यो पुस्तकालय खोल्नुपर्छ भनेर विभिन्न तौर तरिकाले हामीले सरकारलाई घचघच्याउने काम पनि गरेका छौँ। तर आज 104 दिन भयो तर यो पुस्तकालय खोल्न सकेको छैन। यो ज्यादै नै दुःख लाग्दो कुरा हो।
यहाँभित्र बाइक पनि राखिएको रहेछ, कर्मचारीको हो यो?
यो पुस्तकालय केही बाइक हो र यो पुस्तकालय बन्द भएपछि वास्तवमा यो पुस्तकालय सम्पत्ति पनि हामीले बाहिर निकाल्नु हुँदैन। यो पुस्तकालयको जे सम्पत्ति छ यो पुस्तकालयभित्रै रहनुपर्छ भनेर हामीले यो राखेका हौँ। यो बाइकको अवस्था पनि वास्तवमा अहिले जीर्ण अवस्थामा छ र यसले पनि के इङ्गित गर्दछ भने वास्तवमा हामी यो जुन पुस्तकालय सञ्चालन गर्न जसले सुरुवातको चरणमा जसरी अभियान सुरु गर्नुभएछ, वास्तवमा यसमा हाम्रो कुनै पनि एउटा नाफा कमाउने, एउटा लाभ हासिल गर्ने हाम्रो कुनै पनि नीति छैन र हामीले जे छ यो राज्यकै सम्पत्ति हो, यो राज्यले गर्नुपर्ने दायित्व पुस्तकालयले आजसम्म गरिरहेको छ र यसलाई यथा सकिए यही हिसाबले अगाडि जानुपर्छ र यो निरन्तर चलिराख्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो र त्यही अनुरूप हामीले आज यो दृश्य पनि तपाईँहरूले त्यही अनुसारले देखिराख्नु भएको छ।
लाइब्रेरीमा कतिजना कर्मचारीहरू हुनुहुन्थ्यो?
पुस्तकालयमा 6 जना कर्मचारीहरू कार्यरत हुनुहुन्थ्यो। उहाँहरू पनि अब वैशाखदेखि भनौँ न चैत्र 30 गते पछाडि उहाँहरू पनि अहिले आफ्नै घरमा बसिराख्नु भएको छ। उहाँहरूलाई चिन्ता लागेको छ। यो पुस्तकालयभित्र 50,000 पुस्तकहरू आज पनि दयनीय अवस्थामा, भिजेको अवस्थामा, मुसाले काटेको अवस्थामा, एउटा रोदनको अवस्थामा र हामीलाई बचाइदिनुहोस् भनेर पुस्तकालयको भित्रका पुस्तकहरूले त्यो किसिमको आवाज उठाइरहेका जस्तो हामीले अनुभूतिमा देखेका छौँ र त्यसको एड्रेस चाहिँ हुन सकेको छैन। यो चाहिँ ज्यादै नै हामीलाई पीडादायी छ र सरकारसँग फेरि मेरो विनम्र आग्रह के छ भने सरकार अब जे जस्तो हो यो हामीलाई कारवाही गर्नुपर्ने छ भने हामी व्यवस्थापकहरू, हामी पुस्तकालय सञ्चालकहरूलाई कारवाही गर, तर यो पुस्तकालय पुस्तकमाथि भएको अत्याचार अन्यायलाई कहिल्यै पनि तिमीहरूले यसको रोदनलाई तिमीहरूले तत्काल बुझ्नुपर्छ र यिनलाई न्याय देऊ भन्ने कुरामा हामी चाहिँ अब त्यो अभियानतिर लाग्नुपर्ने अवस्था आइसकेको छ।
यो पुस्तकालयभित्र कति रकम बराबरका किताबहरू छन्?
यसको रकमको पुस्तकालयमा भित्रका अब पुस्तकको रकम त यो अब लाखौँ करोडौँ मूल्य बराबरका किताबहरू छन्। यसमा अति दुर्लभ किताबहरू छन् जसको एउटा हामीले लेखाजोखा मूल्यसँग लेखाजोखा गर्ने नसक्ने अवस्थामा छौँ। त्यसकारणले यसमा हामीले राज्यले 3 करोड तिर्नु छ या छ भनेर हामीले जुन किसिमको आरोप लगाइरहेको छ, वास्तवमा त्यो 3 करोडको यो मूल्यभन्दा यसको मूल्य कति माथि छ, कति माथि छ, राज्यले पनि त्यसको हिसाब किताब गर्न नसक्ने अवस्थामा मूल्य त्यति बहुमूल्य पुस्तकहरू पनि रहेका छन्।
कति रकम बराबरका किताब होलान् ठ्याक्कै केही?
हामीले त ब्रिटिस काउन्सिलले दिएका पुस्तकहरू छन् र विभिन्न सङ्घ संस्थाहरूले आफूले एउटा पुस्तकालय राख्दाखेरि पुस्तकालयलाई एउटा न्याय हुन्छ, एउटा जीवन्त रहन्छ भन्ने हिसाबले विभिन्न पाठकहरूले एउटा शुभेच्छाले एउटा दान दिएका पुस्तकहरू छन्। हामीले पुस्तकालयमा हामीले पुस्तक खरिद गरेका पुस्तकहरू पनि छन्। ठ्याक्कै मूल्य चाहिँ यति होइन, तर 50,000को हाराहारीमा पुस्तक हुँदाखेरि त्यसको मूल्य चाहिँ हामीले ठ्याक्कै यकिन गर्न नसक्ने अवस्थामा छौँ।
यो पुस्तकालयको आजीवन सदस्य डाक्टर स्वर्णिम वाग्ले, जो अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, सरकारको प्रभावशाली मन्त्री पनि हुनुहुन्छ, उहाँले तपाईँहरूसँग सम्पर्क गर्नुभएको छ?
अब डाक्टर स्वर्णिम वाग्लेलाई हाम्रो यो पुस्तकालयका संस्थापक अध्यक्ष डाक्टर नारायण खड्काले टेलिफोन संवाद गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि संवाद गरिसक्नु भएको छ। अन्य मन्त्रीहरूसँग पनि त्यही किसिमले संवाद गर्नुभयो। शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि पटक पटक सम्पर्क गर्न खोज्दा उहाँले फोन नउठाएको हामीसँग रेकर्डहरू छन्। त्यसकारणले यस्ता प्रक्रियाहरू, यस्ता किसिमका अभ्यासहरू र यस्तो किसिमको काम कारबाहीलाई हामीले अगाडि बढाएका छौँ, तर उहाँहरूबाट पटक्कै पनि त्यसको रेस्पोन्स र जिम्मेवारी बोध हुने किसिमको कुनै पनि कार्य अहिलेसम्म भएको छैन। सरकार 104 दिन भइसक्यो काठमाडौँको मुटुमा यो रहेको सार्वजनिक पुस्तकालय बन्द भएको। अब पनि तिमीले नबुझ्ने हो भने हामीले त्यही कुरा 104 वर्षमा जाने राणा शासन ढल्यो, अब तिमीहरू पनि वास्तवमा त्यही अवसानको बाटोतिर हुन्छौ कि पुस्तकालय खोल्छौ भनेर गर्नुपर्ने प्रश्न आइसकेको छ। त्यसकारणले तत्काल सरकारले यो कुरालाई बुझेर पुस्तकालय जनताको लागि हो, जनताका छोराछोरीले एउटा जनताका छोराछोरीको विश्वविद्यालय हो सार्वजनिक पुस्तकालय, त्यस कारणले खोल्नुपर्छ। जनताबाट लिएको ट्याक्सलाई तिमीले न्याय गर्छौ कि अन्याय गर्छौ भन्ने कुरालाई चाहिँ अब यो पुस्तकालय बन्द भएको कारणले गर्दाखेरि तिमीहरू पक्कै पनि त्यो न्याय गर्ने बाटोमा छैनौ, अन्यायतिर लागिरहेछौ भन्ने किसिमको बोध गरिरहेको पाइन्छ, देखिन्छ।